पूर्व शिक्षिका बाल्मी केसीको हिजो आजको दैनिकी बजारमा यत्रतत्र रहेका फोहर व्यवस्थापनमै बित्छ। शहर बजारको सबैभन्दा ठूलो समस्याको रूपमा रहेको फोहर संकलन गर्न उहाँले घोराही 17 पनौरामा कवार्ड व्यवस्थापन प्रेस उद्योग नै सञ्चालनमा ल्याउनु भएको छ। अहिले त दाङको घोराही उपमहानगरपालिकाले फोहर नै किन्न थालेको छ भने फोहरबाट ग्यास उत्पादन समेत गर्न थालेको छ। शहरको प्रदूषण कम गर्न बजार क्षेत्रमा फालिएका पानीका बोतल, गत्ता तथा प्लास्टिकजन्य कवार्डको संकलन गरेर पुनः प्रयोगमा ल्याउने उद्देश्य केसीको हो।
पानीका बोतलहरू, सिसा भयो, प्लास्टिकका झोलाहरू भए हैन, खेतबारीहरूमा चाहिँ हैन प्रशस्त मात्रामा पाइन्थ्यो। त्यसलाई लगेर थन्काउने ठाउँ हुँदैन थियो हेर्नुहोस्। अनि सोध्ने गर्थ्यौँ कहिलेकाहीँ हिँड्ने बेलामा यसलाई कसरी तह लगाउन कसरी सकिन्छ होला भनेर सोध्ने चाहिँ गर्थेँ। पानीका बोतलहरू पनि प्रशस्त मात्रामा हुन थाले। यसलाई कहाँ कहाँ के गर्ने भनेर अब समस्याको रूपमा स्थानीय सरकारलाई पनि एउटा चुनौती थियो। त्यो चुनौतीलाई पनि अब हामी स्थानीय सरकारलाई पनि सहयोग गर्ने हेतुले नै भनौँ न होइन र, अब यसलाई चाहिँ हामीले सुरु गरेका छौँ।
32 वर्षसम्म शिक्षक पेसामा लाग्नुभएकी केसीले करिब 30 लाखको लगानीमा उद्योग सञ्चालन गरी 12 जना बढीलाई रोजगारी दिँदै आउनु भएको छ। उद्योगमा दैनिक 6 टन फोहरबाट पुनः प्रयोगका लागि सामानहरू उत्पादन हुँदै आएका छन्। उद्योगका उत्पादन बुटोल, भैरहवा, नेपालगञ्ज लगायतका ठाउँहरूमा जाने गर्छन्।
12 जना छौँ, हामीले काम यहाँ गरिरहेका छौँ। हामीलाई चाहिँ यो काम नटुटाउनु होला, दिदीले चलाइराख्नु होला। सहिलो छ भनौँ, यो अनलोड आएपछि अब मान्छे नहुँदा आफ्नै काम हो भनेर हामी सबैजनाले मिलेर अनलोड गर्छौँ। अब हामी अरू के भन्छ 5 घन्टा पछाडि गऱ्यौँ भने म्याडमहरूले दिदीहरूले हामीलाई दिनुहुन्छ।
नेपाल विश्वमै प्रदूषित देशको सूचीमा परिरहेको बेला केसीले थाल्नुभएको काम साँच्चीकै उदाहरणीय छ। त्यसैले स्थानीय सरकारले पनि यस्ता उद्योगलाई सहयोग गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि दाङबाट विकास डाँगीको रिपोर्ट।